एउटा कविता सुन्छौँ र त्यसपछि हामी आजको पाठ सुरु गर्छौँ। विशेष गरी भाषा र साहित्य, संस्कृति, संस्कार हामीले बचाउनुपर्छ र सृजना गरिरहनुपर्छ, किनभने तपाईहरू हामी सबैलाई थाहा छ सृजना बाँच्छ, मान्छे मरे पनि सृजना बाँचिरहन्छ। त्यही भावमा एउटा कविता छ, हामी सुनौ, आनन्दसँग सुनौ, आरामले सुनौ र आनन्द लिउँ अनि दिमाग हाम्रो मस्तिष्कलाई स्वच्छ राखेर हामी पठन पाठनको क्रम सुरु गर्छौँ। सिर्जना मर्दैन, यसको शीर्षक छ सिर्जना मर्दैन। नेपाली भाषा गौरव गाथा गाउँला सबैले, टाढा छौँ भने बिरानो माने नभनौ कसैले। जोडेर मन एकता हुन भाषा नै चाहिने, अमूल्य साथ सम्झना मिठो सदैव पाइने, बोझा सदैव पाइने। झ्याउरे हाम्रो साह्रै नै राम्रो रमाऊ यसैमा, रिस र राग खराब सोच नहोस् कसैमा। मानव हित सोचेर काम गरेमा जनाले, स्वर्गको भाव पाउला यही खोजेको मनले, हो खोजेको मनले। यो विश्वभरि गाउँ र ठाउँ जहाँ जो बस्दछौँ, नेपाली भाषा बचाइराख्न कम्मर कस्दछौँ। संस्कार रहे रहौला हामी चिनारी नमेटौँ, आमा र बुबा के बाल युवा सबलाई समेटौँ, हो सबैलाई समेटौँ। भेटिन्छ खुसी भाषाको हाँगा सबैले समाए, मेटिन्छ प्यास आत्यास लाग्दा यसैमै रमाए। लेखेर गाउँ जीवन गीत इन्द्रेणी खोले झैँ, वयली खेल्दा धानका बाला खेतमा झुले झैँ, बयली खेल्दा धानका बाला खेतमा झुले झैँ। फैलियोस् कृति जगमा हाम्रो अमर बनेर, चिनारी खुलोस् यसैले गर्दा नेपाली भनेर। जीवन जान्छ बिलाइकन सृजना मर्दैन, जीवन जान्छ बिलाइकन सृजना मर्दैन। मरेर मर्छ आखिर जसले सृजना गर्दैन, हो मरेर मर्छ आखिर जसले सृजना गर्दैन, हो सृजना गर्दैन। मरेर मर्छ आखिर जसले सृजना गर्दैन। हस्, धेरै धेरै धन्यवाद हजुरहरू सबैलाई सुनिदिनु भयो। Thank you.